विदेशबाट आउने रकम बैंकिङ प्रणाली मार्फत ल्याउने नीति बनाउनु पर्ने बैंकर्स संघका अध्यक्षको भनाई। तरलता अभाव हल्ला भए जस्तो आत्तिहाल्नु पर्ने अवस्थामा नभएको स्पष्टोक्ति। 17,000 शिक्षकको लागि जागिर खुला गर्ने सरकारको तयारी। शिक्षक सेवा नियमावली मन्त्रीपरिषदबाट पारित भएको शिक्षा मन्त्रीको भनाई। र साताको अन्तिम दिन सेयर बजार 12.53 अङ्कले बढ्यो। 83,23,900 किता सेयर किनबेच हुँदा 4.5 अर्बको कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल बैंकर्स संघका अध्यक्ष अनिल उपाध्यायले तरलता सहज बनाउनको लागि विदेशबाट आउने रकम बैंकिङ प्रणाली मार्फत ल्याउने नीति बनाउनु पर्ने बताउनु भएको छ। उपाध्यायले राष्ट्र बैंकले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै तरलता सहज बनाउनको लागि विदेशबाट आउने रकम बैंकिङ प्रणाली मार्फत ल्याउने नीति बनाउनु पर्ने बताउनु भएको हो। अध्यक्ष उपाध्यायले एनआरएनए मार्फत नेपाल आउने रकम रेमिटेन्स बैंकिङ प्रणाली मार्फत ल्याउने नीति सरकारले बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले यस्तो गर्न सके वित्तीय प्रणालीमा तरलताको अभाव कम हुने बताउनुभयो। उपाध्यायले पछिल्लो समय बजारमा हल्ला भए जस्तो तरलता अहिले आत्तिहाल्नुपर्ने अवस्था नभएको बताउनुभयो।
त्यो विदेशबाट पैसा ल्याउने कुरामा, रेमिटेन्सलाई ब्याङ्किङ च्यानलमा ल्याउने कुरामा अब हाम्रो त्यहाँ मुभमेन्ट, त्यहाँ हाम्रो बजारीकरण, त्यहाँ पोलिसीले सपोर्ट गर्ने, त्यहाँ सरकार र विभिन्न हामी ब्याङ्कहरूले कसरी त्यो मुभमेन्टलाई अगाडि बढाउने भनेर हामी जानुपर्छ। सेक्टर रूपमा पनि अहिले हेर्ने एग्रिकल्चरल ग्रोथ 10-11% छ यो आर्थिक वर्षमा। अब टोटलिटीमा हेर्ने हो भने 37% फिसरिज र एग्रिकल्चरको चाहिँ हाम्रो पोर्टफोलियो छ। कन्जम्सनको 16% छ। ग्रोथमा चाहिँ यो वर्ष अलिक बढी भएको हो, करिब करिब 200को हाराहारी हो। ओभरअल हेर्दाखेरिमा हामीले त्यसरी आत्तिहाल्ने अवस्था छैन।
डेभलपमेन्ट बैंकर्स एसोसिएसन अफ नेपालका अध्यक्ष प्रद्युमन पोखरेलले अब बैंकहरूले बढीभन्दा बढी उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्ने बताउनु भएको छ। अध्यक्ष पोखरेलले बैंकहरूले उत्पादनमूलक क्षेत्रमा लगानी नगरेर मात्रै बजारमा तरलता अभाव नभएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले उत्पादनमूलक क्षेत्र कुन कुन हुन् भनेर छुट्याइदिनु पर्ने पनि बताउनुभयो।
प्रोडक्टिभ सेक्टर भनेको के भनेर हामीले चाहिँ म जहिले पनि 10-12 वर्षदेखि भन्दै आएको छु, नेपालमा चिम्नीमा धुवाँ उठ्दैमा प्रोडक्टिभ सेक्टर हुन्छ कि हुँदैन, त्यो मान्ने कि नमान्ने भने प्रोडक्टिभ सेक्टर मान्नुको लागि त्यसमा नेपालमा आउँदाखेरि त्यसको नेपालको जनशक्ति कति युज भएको छ र रिसोर्सेस नेपालको कति युज भएको छ, होइन भने एसेम्ब्ली प्लानको रूपमा आएको इन्डस्ट्रीलाई चाहिँ हामीले प्रोडक्टिभ सेक्टर मान्ने कि नमान्ने, र रियल इस्टेट सेक्टरलाई हामीले अनप्रोडक्टिभ सेक्टर मानिरहेछौँ, घर जग्गालाई अनप्रोडक्टिभ सेक्टर मानिरहेछौँ, तर नेपालमा प्रड्युस सिमेन्ट डन्डीहरू चाहिँ युज भइरहेछ र त्यो सेक्टरलाई फेरि अनि अब अनप्रोडक्टिभ मान्ने कि नमान्ने। यदि त्यसलाई अनप्रोडक्टिभ मान्ने हो भने सिमेन्ट इन्डस्ट्री र डन्डी इन्डस्ट्री र तिनीहरूलाई पनि त अनप्रोडक्टिभ मान्नुपर्छ होला। त्यो भएर त्यो हामीले एकदम बेन्चमार्क बनाएर लक्ष्मण रेखा नै कोरेर चाहिँ यो प्रडक्ट यो सेक्टरमा चाहिँ यसरी नै दिनुपर्छ, यसलाई यसरी नै गर्नुपर्छ भनेर भन्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ होला जस्तो लाग्छ।
त्यस्तै नेपाल वित्तीय संस्था संघका अध्यक्ष सरोज काजी तुलाधरले वित्तीय संस्थाहरूमा तरलता बढी हुँदा गुणस्तरीय कर्जा नराम्रो हुने गरेको बताउनुभयो। शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षक सेवामा 17,500 अपुग दरबन्दी खुला गर्ने तयारीमा सरकार रहेको बताउनु भएको छ।
बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पौडेलले शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर 17,500 शिक्षकको दरबन्दी अपुग रहेकाले खुला गर्ने तयारीमा रहेको बताउनु भएको हो। उहाँले माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहमा शिक्षक सेवा आयोगले दिएको दरबन्दी अनुसार आवश्यकता पूरा गर्ने गरी विज्ञापन खुला गरिने बताउनु भएको छ। मन्त्री पौडेलले 5 वर्ष शिक्षक सेवा दिएर बढुवा हुनुपर्ने नियम अनुसार बढुवा गर्ने तयारीमा रहेको पनि बताउनुभयो। उहाँले शिक्षक सेवा नियमावली मन्त्री परिषदबाट पारित भइसकेको बताउनुभयो।
आयोगलाई हामीले सक्रिय बनाएर 17,000 झन्डै झन्डै चाहिँ 17,500 दरबन्दी अहिले अपुग छ। त्यो चाहिँ हामीले दुईटा प्रक्रिया त्यहाँ सुरु गरेका छौँ, माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तिनटै तहको विज्ञापन खोल्ने र त्यो जति चाहिँ पहिला आयोगले दिएको दरबन्दीको आवश्यकता हो त्यसलाई चाहिँ पुरा गर्ने र शिक्षक सेवा आयोग नियमावली संशोधन क्याबिनेटबाट पारित भइसकेको छ। 5 वर्षदेखि चाहिँ शिक्षकहरूको बढुवा रोकिएको रहेछ, त्यो पनि हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ र उहाँहरूले चाहिँ अब त्यो बढुवाको जुन कर्मचारी सरहको हैसियत प्राप्त गर्ने कुरा उठाउनु भएको छ, त्यो पनि चाहिँ ऐनले हल्लाएको थियो, ऐन पारित भइसकेको हुनाले उनीहरूको आन्तरिक वृद्धि र यो 17,000 समथिङ चाहिँ दरबन्दीलाई कम्प्लिट गर्ने कुरा पनि हामी प्रक्रिया अगाडि बढाएका छौँ।
मन्त्री पौडेलले बैठकमा सांसदहरूले उठाएको एसईई परीक्षा प्रणाली खारेज गर्ने विषयमा सरकारवाला निकायहरूसँग छलफल भइरहेको पनि बताउनुभयो। उहाँले सरकारले यस अगाडि नै कक्षा 12 सम्म विद्यालय तह घोषणा गरेकाले एसईई गर्ने कि नगर्ने भन्ने विषयमा मन्त्रालयमा दैनिक जस्तो सरकारवाला निकायहरूसँग छलफल गरिरहेको बताउनुभयो। उहाँले यो विषयमा मन्त्रालयले कसैको दबावमा काम नगर्ने बताउनुभयो। त्यस्तै मन्त्री पौडेलले प्रारम्भिक बाल शिक्षा पढाउने शिक्षकलाई 6000 तलबमा काम गर्नु लगाउनु अन्याय भएको बताउनुभयो। मन्त्रालयले सरकारले तोकेको तलब दिने भनेर निर्णय गरेको तर केही पालिकामा लागू नभएको पनि मन्त्री पौडेलले बताउनुभयो। महिला बालबालिका तथा जेष्ठ नागरिक मन्त्री उमा रेग्मीले 90 वर्ष माथिका जेष्ठ नागरिकलाई घरमै भत्ता पुर्याउने व्यवस्था गरिने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्री रेग्मीले 90 वर्ष माथि पुगेका जेष्ठ नागरिकलाई सरकारले घर घरमै भत्ता पुर्याउने बताउनुभयो। 90 वर्ष माथिका जेष्ठ नागरिकहरू शारीरिक रूपमा अशक्त भएको कुरालाई दृष्टिगत गर्दै बैंकसँग समन्वय गरी घरमै भत्ता पुर्याउने व्यवस्था सरकारले गरेको र छिटै कार्यान्वयन हुने उहाँले बताउनुभयो। त्यसैगरी रातो कार्ड पाएका अपाङ्गता भएका व्यक्तिहरूले पाउने भत्ता पनि घरमै पुर्याउने उहाँले बताउनुभयो।
ज्येष्ठ नागरिकहरू जो 90 वर्षमाथि जानु पुग्नुभयो, जो चाहिँ नि बेडमा पर्नु भएको छ र अपाङ्गता भएका व्यक्तिहरू जो रातो कार्ड पाउनु भएको छ, उहाँहरू बेडमा हुनुहुन्छ, बैंक जान सक्नुहुन्न। त्यस्तै अरू चाहिँ नि जसले भत्ता पाउने अधिकार राख्नुहुन्छ तर उहाँहरू बैंक जान सक्नुहुन्न, त्यस्तोहरूलाई चाहिँ जसरी हुन्छ बैंक स्थानीयले ब्याङ्कसँग समन्वय गरेर त्यो चाहिँ नि घर हात हातमा भत्ता पुर्याइदिने ब्याङ्कले त्यो व्यवस्था चाहिँ नि गर्नुपर्छ भनेर हामी त्यसमा लागिरहेका छौँ।
उहाँले महिला, बालबालिका तथा जेष्ठ नागरिकहरूको समस्या समाधानका निम्ति मन्त्रालयले नीतिगत रूपमा काम गरिरहेको पनि बताउनुभयो। शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेजमा सरकारले तोकेभन्दा बढी शुल्क लिएको विषयमा सत्य तथ्य बुझेर समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बिहिबार बसेको बैठकले मेडिकल कलेजमा सरकारले तोकेभन्दा बढी शुल्क लिएको विषयमा सत्य तथ्य बुझेर समस्या समाधान गर्न निर्देशन दिएको हो। त्यस्तै समितिले शिक्षा सम्बन्धी विधेयक तथा ऐन छिटो ल्याउन पनि सरकारलाई निर्देशन दिएको छ। यसभन्दा अघि पनि मेडिकल कलेजमा शुल्क बढी लिएकोमा विवाद भएको भन्दै सभापति घरतीले अहिलेको विषय के हो सत्य तथ्य बुझेर समस्या समाधान गर्न सरकारलाई निर्देशन दिनुभयो। सभापति घरतीले सरकारले प्रतिबद्धता गरे अनुसारका शिक्षा विधेयक तथा ऐन पनि तत्काल ल्याउन निर्देशन दिनुभयो।
यो मेडिकल कलेजहरूको फीको समस्या योभन्दा पहिला पनि यो समस्या आएको थियो। सरकारले निर्धारण गरेको फीभन्दा धेरै फी मेडिकल कलेजहरूले लिए भनेर समस्या पैदा भएको थियो। त्यति बेला पनि हामी फेरि समितिले समाधानको दिशातिर लगेका थियौँ, मन्त्रालयले त्यो गरेको थियो। अहिले पनि त्यो बाहिर मिडियामा व्यापक आइरहेछ। यसको अब के हो सत्यतथ्य बुझेर त्यसको हल गर्ने दिशातिर जाओस् भन्ने हामी समितिको तर्फबाट मन्त्रालयलाई निर्देशन दिन चाहन्छौँ।
त्यस्तै बैठकले यसअघि नै समितिले एसईई परीक्षा नगर्नु भनेर सरकारलाई दिएको निर्देशन कार्यान्वयन गर्न पनि सरकारलाई ध्यानाकर्षण गराएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लाग्न सक्ने संकेत गर्नुभएको छ। बिहिबार सर्वोच्च अदालतमा बार एसोसिएसनको नियमित विरोधको कार्यक्रम सकिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमनका लागि बारले राखेको प्रस्तावमा राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण भएको संकेत पाएको बताउनु भएको छ। उहाँले प्रधान न्यायाधीशले चाहे जस्तै गरी संसदमा प्रधान न्यायाधीशको बहिर्गमनको सम्बन्धमा छिट्टै छलफल हुने र निष्कर्ष निस्कने बताउनुभयो।
उहाँले चाहे अनुसारको बहिर्गमन गराउने एउटा अर्को बाटो छ, संसद थलो संसद छ, त्यो संसदको थलोमा पनि अवश्य पनि अहिले हाउस चलिराखेको हुनाले त्यहाँ छलफल हुने नै छ, छिटै छलफल हुन्छ या त्यहाँबाट एउटा निष्कर्ष निस्कन्छ।
अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको राजीनामा नआउन्जेलसम्म बार एसोसिएसनले गरेको विरोधको कार्यक्रम जारी रहने पनि बताउनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार पनि सेयर बजार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षापछि लगातार घटिरहेको सेयर बजार राष्ट्र बैंकले आयातमा गरेको कडाइसँगै बढ्न थालेको हो। मंगलबार र बुधबार उच्च अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 12.53 अङ्कले बढेर 2520.23 अङ्कमा पुगेको छ। अन्य दिनको तुलनामा कारोबार संख्या र रकम पनि बिहिबार बढेको छ। दिनभर 83,23,923 किता सेयर किनबेच हुँदा कारोबार रकम 4,49,02,66,410 रुपैयाँ पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने बिहिबार स्थिर जस्तै देखियो। जम्मा 0.02% मात्रै वृद्धि भएर सेन्सिटिभ इन्डेक्स हरियो देखिएको छ। हाइड्रो पावर, विकास बैंक र फाइनेन्स कम्पनीहरूका सेयर मूल्य घटेको छ भने बैंकिङ, व्यापार, होटल तथा पर्यटन, लघुवित्त, जीवन तथा निर्जीवन बीमा कम्पनीहरूको सेयर मूल्य बढेको छ। बिहिबार धेरै सेयर मूल्य बढ्ने मध्ये पहिलो नम्बरमा शिखर इन्स्योरेन्स देखिएको छ। शिखरको सेयर मूल्य 9.97% बढेर 1688 रुपैयाँमा पुगेको छ भने दोस्रो नम्बरमा वरुण हाइड्रो पावर र तेस्रो नम्बरमा जीवन विकास लघुवित्त देखिएको छ। धेरै घट्नेहरूको सूचीमा भने Gorkhas finance, Samling power company, Sindhu Bikas bank र हिमालयन ऊर्जा विकास कम्पनी रहेका छन्। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विदेशबाट आउने रकम बैंकिङ प्रणाली मार्फत ल्याउने नीति बनाउनु पर्ने बैंकर्स संघका अध्यक्षको भनाई। तरलता अभाव हल्ला भए जस्तो आत्तिहाल्नु पर्ने अवस्थामा नभएको स्पष्टोक्ति। 17,000 शिक्षकको लागि जागिर खुला गर्ने सरकारको तयारी। शिक्षक सेवा नियमावली मन्त्रीपरिषदबाट पारित भएको शिक्षा मन्त्रीको भनाई। र साताको अन्तिम दिन सेयर बजार 12.53 अङ्कले बढ्यो। 83,23,900 किता सेयर किनबेच हुँदा 4.5 अर्बको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।